कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 17 करोड रुपैयाँ भन्दा बढी रकम इन्धनमा खर्च गरेको छ। सवारी साधन र इन्धन खरिदमा धेरै खर्च भइरहेको भन्दै प्रदेश सरकारको आलोचना हुने गरेको छ। चालु आर्थिक वर्ष 2080-81 मा कोशी सरकारले पदाधिकारी कार्यालय प्रयोजन र अन्य प्रयोजन शीर्षकमा रकम खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले मंगलबार सार्वजनिक गरेको वार्षिक बजेट खर्चको विवरणमा सवारी साधन मर्मत शीर्षकमा मात्र 13 करोड 6 लाख रुपैयाँ खर्च भएको छ। सरकारले इन्धनतर्फ पदाधिकारीहरूका लागि थपघट गरी अन्तिम बजेट 2 करोड 95 लाख रुपैयाँ विनियोजन गरेको थियो, जसमा 1 करोड 26 लाख कार्यालय प्रयोजनतर्फ विनियोजित 16 करोड 80 लाख मध्ये 14 करोड 26 लाख र इन्धन अन्य प्रयोजनतर्फ विनियोजित 2 करोड 5 लाख 81 हजार मध्ये 1 करोड 60 लाख खर्च गरेको छ। सवारी साधन मर्मततर्फ 13 करोड 6 लाख रुपैयाँ र मेसिनरी औजार मर्मत सम्भारतर्फ 4 करोड 38 लाख खर्च भएको छ। त्यसैगरी कोशी सरकारले सवारी साधन मेसिनरी औजार भाडा लिएर 24 लाख 83 हजार खर्च गरेको छ। सवारी साधन खरिदतर्फ पुँजीगत शीर्षकमा 2 करोड 32 लाख खर्च गरेको छ। पुँजीगत बजेट अन्तर्गत मेसिनरी औजार खरिदमा 40 करोड 30 लाख खर्च भएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा विभिन्न शीर्षकमा भत्तामा मात्र 15 करोड रुपैयाँ भन्दा धेरै खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पोसाक भत्ता 2 करोड 50 लाख, स्थानीय भत्ता 1 करोड 79 लाख, महँगी भत्ता 5 करोड 76 लाख, कर्मचारी बैठक भत्ता 1 करोड 81 लाख, अन्य भत्ता 5 करोड 88 लाख र पदाधिकारी भत्ता 37 लाख 77 हजार रुपैयाँ वितरण गरेको छ। सरकारले खाद्यान्न खरिदमा 6 करोड 87 लाख खर्च भएको जनाएको छ।